ए गुरुबा नमस्कार।
नमस्कार।
यो देवघाट धामको बारेमा यो भनिदिनुहोस् न, यो नदीहरू के कसरी नाम राखिएको छ?
यी चाहिँ यी गङ्गाको नाम कृष्ण गण्डकी, कृष्ण गण्डकी भन्छ।
ए कृष्ण गङ्गा, ए कृष्ण गण्डकी, हजुर हजुर।
यी चाहिँ दामोदर र मुक्तिनाथबाट आएकी।
ए यहाँ नि दुईटा, ए दुईटा छन्।
यहाँ दुईटा है।
हा अँ
अब यी चाहिँ यतापट्टिको चाहिँ गोसाइकुण्डबाट आएका।
यतापट्टि चाहिँ ए गोसाइको त्रिशुलीहरू नदी मिसिया हो।
त्रिशुली, मुख्य नै त्रिशुली।
ए हजुर हजुर।
त्यसो भएर यिनको नाम हर, हर, यिनको नाम हरि, हरिहर क्षेत्र भएको यो दुईटा यहाँ आएर मिसिएपछि हरिहर क्षेत्र, हरिहर क्षेत्र भयो।
ए हर, ह ए हर अनि हरि, ह हजुर। ए हर र हरि हरिहर, ह ए हे गुरुबा।
यसमा सातवटा छ, सातवटा।
ए यतापट्टि नदीमा सातवटा नदी मिसिया छ।
यसमा मर्स्याङ्दी छ, सेती छ, अनि बुढी गण्डकी छ।
हजुर हजुर।
यस भनौँ अब भेरी भयो, कुन कुन हुन् अब जम्मा सातवटा आउँछन्।
ए हजुर यतापट्टि
यतापट्टि दुईटा, यतापट्टि दामोदर र मुक्तिनाथ,
ए भनेपछि 7 2 9वटा नदीको,
नौवटा नदी भयो। अब यो सङ्गमबाट तलतिर लाएपछि नारायणी,
9वटा नदीको सँग। ह यो नदी तल गएपछि नारायणी भयो गुरुबा।
यहाँबाट तलतिर लाएपछि नारायणी, यहाँलाई माथितिर नारायणी होइन है।
हजुर। ए ए ह ए यहीँबाट तल नारायणी भयो।
यहाँबाट तलतिर अब नौवटा भयो अनि नारायणी सुरु भयो।
ए हजुर गुरुबा। ए हे
यहाँको विशेषता भनेको वास्तविक यही हो। देवघाट भनेको यो शालिग्राम क्षेत्र, यहाँ जस्तो शालिग्राम यो विश्वभरि अन्त कहीँ छैन है, यो विश्वमै पाइँदैन।
ह ए हजुर गुरुबा। ह हजुर।
शालिग्राम छ, बनाएको शालिग्राम पाइन्छ, कुरेर गोलो पारेका स्वयं पाइँदैन, स्वयं पाइँदैन।
ओ आफै गएको चाहिँ यो
अनि अरू
यो कर्णाली नदीको तिरमा कहाँ पाइन्छ भन्दा कालीगण्डकी नदीमा पाउँछ भन्दो रहेछ नि।
काली गण्डकी नै यही
यो ऊ गोसाइ के अरे होइन, त्यो के अरे मुक्तिनाथबाट आउने नदी नै हो नि त।
मुक्तिनाथबाट आउने र दामोदरबाट आउने यी दुईटा।
ओहो मुक्तिनाथ यताबाट आउने हो। ए हामी मुक्तिनाथ गएर आएको थियौँ।
मुक्तिनाथ हो, मुक्तिनाथबाट बगेर आउने, मुक्तिनाथ कागबेनीबाट माथितिर आएर एउटा, यता एउटा, दुईटा आएको छ नि।
ह ए हजुर
हो, एउटा माथि दामोदरपट्टिबाट आएको, एउटा चाहिँ अब उता मुक्तिनाथबाट आएको, यो दुईटा त्यहाँ जोडिएर आएको छ।
हजुर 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 हजुर
अब त्यहाँबाट अब ती विभिन्न जोडिँदै खोल्सा खोल्सी हुँदै आयो, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यो ठाउँको नाउँ चाहिँ हरिहर क्षेत्र भनेर कहलिन्छ।
हजुर हजुर
यहाँ चाहिँ विभिन्न देवदेवताहरूले तपस गरेको तपोभूमि भएको हुनाले यो चाहिँ प्रसिद्ध, नेपालभरिकै नभइकन विश्वभरिको प्रसिद्ध हेरी पवित्र ठाउँ मानिन्छ।
हजुर। ए हजुर गुरु हजुर। विश्वभरिकै। हजुर गुरु।
अहिले हामी शालिग्राम माथि बसेका छौँ, हामीभन्दा मुनि शालिग्राम पुरिएर बसेका छन् है।
हजुर।
माथि माथिको जति टिपेर लगे, यहाँ मुनिको चाहिँ यी छन्। कस्ता राम्रो शालिग्राम छन्। त्यस कारणले यो हरिहर क्षेत्र हो। यहाँ चाहिँ तपाईँको आएर स्नान गर्नु भने त धेरै ठुलो कुरो।
अब हामी चाहिँ अहिले ऊ प्रयागराज धाम, काशी, भागीरथी, मणिकर्णिका, गया, पुनपुना, पटना पुगेर अनि अहिले लास्टमा हामी यहाँ आइपुगेका छौँ।
यहाँहरूलाई अब लास्ट अब यहाँ आएका
अब लास्टमा यहाँ आएर अब बाबाको र छोराको नाममा तर्पण पनि गर्न लागिरहेका छौँ। तर्पण गरेर अनि अन्तिममा पशुपति यहाँको जल लिएर गएर पशुपति यहाँ चढाउने भन्ने तयारीमा छौँ गुरु।
एकदम अति उत्तम, अति उत्तम।
अनि हजुरको घर कहाँ पर्यो गुरु?
मेरो हेटौँडा, मेरो नाम गदाधर चम्लागाई, गदाधर चम्लागाई, चम्लागाई हजुर।
अनि हजुरको नाम के पर्यो होला? ए गदाधर चन्द्र चौलागाई। ए गुरु जय होस् हजुरको खुसी।
अनि अब मेरो चाहिँ नागरिकतामा चाहिँ म चाहिँ वैष्णव हुँदाखेरि मेरो नाम चाहिँ गदाधर, अब नागरिकतामा चाहिँ शङ्कर प्रसाद चौलागाई।
हजुर। ए हजुर शङ्कर प्रसाद चौलागाई।
हो, शङ्कर प्रसाद।
भनेपछि हजुरलाई आज हामीले खुब यति सबै ज्ञान प्राप्त गरेका मान्छेलाई भेट्यौँ। अब हजुरसित हामीले एउटा सानो पितृ कार्य गरेर हजुरसित बिदा हुने तयारीमा छौँ। हजुरलाई भेट्यो, खुसी लाग्यो। जय होस् हजुरको नि पुण्य होस्, कल्याण होस्, मङ्गल होस्।
जय होस्, हस्, जय जय होस्, जय होस्।
जय होस् गुरुबा, जय होस् हजुरको, जय होस्, जय हरिहर क्षेत्र।
हजुर हुन्छ, ऊ त्यहाँ गएर झ्यापमा डुबेर आउनु, दुईवटा ट्याक्कै जोडिएकै ठाउँ।
अनि हाम्रो आमालाई चाहिँ हामीले यो तीर्थ श्राद्ध गराइसकेपछि अनि कपाल उतै गयामा कपाल खौराएर, हजुर त्यहाँ एकजना पण्डितको अगुवाईमा कपाल खौराएर आयौँ।
गयामा ब्रह्म कपाली गराएर आइयो। ल ठिक छ, जय।
अनि उहाँ दिदी हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ।
अनि हामी मामा भानिज दिदी र अनि मामा भानिज भान्जी बुहारी सहित हामी चारजनाको हाम्रो तीर्थयात्रा हो।
अच्छा, अति राम्रोसँग तीर्थयात्रा गरेर आइयो।
बुढी पनि छिन्, बुढी अलि अगाडि छिन्।
कतिपय बिजोग भए, कति बिचैमा बिते। फेरि
अब बिजोगको कुरा गर्ने भए अब इन्डिया भनेको अब सबैलाई त भन्न मिल्दैन, तर त्यहाँ कति मान्छेहरू ठग्नकै लागि मात्रै क्या, पाइला पाइलामा ठग्ने रहेछन्।
ठग्नकै लागि मात्र पाइला पाइला
बोल्यो एक थरी, गर्यो एक थरी, मुखले राम राम बगलले छन्, एक ठाउँ भन्यो अर्को ठाउँ पुर्याइदिने, यता भन्यो उता देखाइदिने, पैसा आउने कामभन्दा बाहेक अरू काममा केही पनि जवाफ नदिने।
देखाइदिने, अरू केही नगर्ने हो।
त्यस्तै पऱ्यो भने लुट्न चोर्न पनि बेर नमान्ने, अब दाउ हेर्दै गर्ने, अब भनेपछि त्यस्ता ठाउँमा कहिले नेपाल छिरौँला जस्तो भयो।
लुट्न पनि बेर नलाउने हो। मलाई इन्डियाको विषय त इन्डियामै
हामी हप्ता दिनको।
नेपालमा छिरेपछि त कहाँ अब स्वर्गै आइयो नि त।
हजुर हजुर।
हो नि, एकदम नेपाल जस्तो ठाउँ त कहीँ छँदै छैन।
ल गुरुबा, यो पुण्य क्षेत्र हरिहर क्षेत्र भनेर चिनिने यो देवघाट धामको बारेमा हजुरले धेरै धेरै जानकारी दिलाइदिनु भयो। हजुरको लागि धेरै धेरै धन्यवाद। जय होस्, हजुरको पनि पुण्य होस्, हाम्रो पनि पुण्य होस्। जय गुरुदेव,
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय सबको जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्। यस नौवटा नदीको सङ्गम स्थल पवित्र देवघाट धाम हरिहर क्षेत्रबाट सम्पूर्ण हिन्दू धर्मावलम्बी नेपाली, सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा अरू बौद्ध धर्म, इसाई धर्म, सम्पूर्ण धर्म हाम्रो प्रति आस्था भक्ति राख्ने सम्पूर्ण आदरणीय माननीय सम्माननीय दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्ण नेपालीलाई मनैदेखि हार्दिक नमन गर्दै आजको यो सानो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय होस्, जय हरिहर क्षेत्र, जय देवघाट धाम, जय होस्।